अहिले हाम्रो गभर्नर साहब हुनुहुन्छ, हाम्रो यही भेगको सर हुनुहुन्छ राजन खत्रीज्यू, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यो राहत उपलब्ध गराई राहत लिन आउनुहुने सम्पूर्ण साथीहरूलाई, हाम्रो यो सुरु यात्रा हो, हामी तपाईँहरूको साथमा अन्य कामहरू, समाजसेवा कामहरू, अन्य कामहरू पनि हामी गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पुनः म लायन्स क्लबका विभिन्न क्लबबाट यहाँ पाल्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै, म यहाँहरूलाई स्वागत गर्दै म मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
उसमा गभर्नर साहबले भनिसक्नु भएको छ। हामीले यो दिएर केही राहतको अनुभूति होस् भन्ने हाम्रो अनुभव हो। यसरी यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्तताको 10 बजीसम्म, हिजो हामी कार्यक्रममै थियौँ, बेलुका 10 बजीसम्म आफ्नो महत्त्वपूर्ण समय दिएर पार्टीज्यू गभर्नरजीले संयोजन गरेर यो कार्यक्रममा पालिदिनु भएको छ। मलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। गाउँपालिकाका व्यस्त सेड्युल हुँदाहुँदै पनि आफ्नो महत्त्वपूर्ण समय दिएर चाहिँ अध्यक्षज्यूको आगमनमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दुईटै वडाका वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ र जोन चेयरपर्सनज्यू हुनुहुन्छ। लायन्स क्लब पत्रीको यसमा धेरै भूमिका छ, पत्री उनीहरूले त्यतिकै गरेको छ। नयाँ क्लब पत्री शनिश्चरे र यहाँ अझै मैले त काने पोखरी वास्तवमा कुमार सरसँग अनुभूति पनि हुन पाएको थिएन। अब धेरै थुप्रै क्लबहरू भएकोले त्यस्तो भएको छ। यहाँ सम्बद्ध सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको छ। सहकारी कर्मी साथीहरू हुनुहुन्छ, यहाँ पत्रकार बन्धुहरू हुनुहुन्छ सम्पूर्णमा। र जो राहत लिनका लागि यतिले पनि हामीलाई केही हुन्छ भन्ने अनुभूति बुझ्नु भएको छ भन्ने हाम्रो बुझाइ छ। यो लिनका लागि आफ्नो घरबास बेचेर पीडामा परिभएका यो गाउँवासीहरू यहाँ पाल्नुभयो। सम्पूर्णमा यो उपस्थिति, यो कार्यक्रमका लागि यो भव्यता जनाइदिनु भएकोमा लायन्स क्लब डिस्ट्रिक्ट 325 A1को तर्फबाट हामी यो तपाईँहरूको राहत बाँड्न आएको यो स्थानीय वासी, यो गाउँघर, यो छिमेक सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ।
दिदीको घर चाहिँ कहाँ?
हजुर, बंसरी।
बंसभरि। ए, अनि बाढीले के नोक्सान भएको हजुरको?
ए, मेरो त भौडी नै पऱ्यो घरैभित्र।
घरभित्रै?
हजुर।
अहिले घरमा बस्न हुनेछ कि नहुनेछ?
अहिले अब अस्ति बलुवा ल्याएर पुर्यौँ, अब 3 ट्र्याक्टर कति ट्र्याक्टर पुरै सुतेको, सासु बुहारी तिनै एकैचोटि।
ओछ्यानमै?
हजुर।
भुइँ घर हो?
भुइँ घर।
ए, अनि त्यो तत्काल त्यो बेलामा चाहिँ के सहयोग कहीँबाट केही भयो कि कसरी गुजारा गर्नुभयो?
अब त अब त्यो 15,000 दिएको थियो।
ए।
अनि त्यही पुर्यौँ। अनि अब खोला पनि यतै छ खोला।
15,000 कहाँबाट पाउनु भएको थियो?
के गाउँपालिका।
गाउँपालिकाबाट? ए, अनि अलिक सजिलो भयो?
अलिक सजिलो भयो, तल तल चाहिँ सब पानी जान्छ।
अहिले त पानी कम छ।
अहिले पानी कम छ। अब सिधै खोलालाई, अब यी खोलैभित्रदेखि सबै।
ए, कुन खोलाको हो त्यहाँ नजिक?
हजुर, कालीकोसीको।
कालीकोशी।
अनि यहीँ छ बहिनी, यता छ।
ए, अरू छिमेकीहरूको पनि त्यस्तै नोक्सान भयो?
अरू छिमेकमा त्यसो, मेरो चाहिँ त्यसो भएको।
अलिक बढी तपाईँको भयो। ए, अनि त्यसरी पाउनुभएको सहयोगबाट कतिको मद्दत भएको छ?
अहिले त अब यही यति मात्रै।
योबाट अनि अगाडि पाउनु भएको सहयोगबाट केही सहयोग मद्दत भएको छ? ए, त्यो सहयोग गर्नुहुने दाताहरूलाई तपाईँ के भन्नुहुन्छ?
म धन्यवाद।
धन्यवाद। खुसी हुनुहुन्छ?
खुसी।
कतिको सहयोग भयो त? यो बाहेक अरू सहयोग पनि पाउनु भएको छ?
पहिले पहिले
पाउनु भएको थियो। अहिले यो सहयोगबाट केही मद्दत भयो?
एकदम राम्रो भयो।
हजुरको के नोक्सान भयो बाढीबाट?
के भन्नु र, जम्मै बाढी पस्छ नि।
ए, घरमा पनि क्षति भयो। अनि अहिले बस्नुहुने सजिलो छ बाढी घटेपछि?
अहिले राम्रै छ।
खेत कटान भएको कि बाढी डुबाउ भएको?
होइन, बाढी मात्रै यसो पस्छ।
हजुरकोमा पनि नोक्सान भएको? हजुरको नाम भनिदिनुहोस् न।
टर्नबहादुर जुना।
ए, तपाईँको पनि नोक्सान भयो। आज यहाँबाट यो सहयोग पाउनुभयो लायन्स क्लबबाट, योभन्दा अगाडि अरू सहयोग पनि पाउनु भएको छ?
पाएँ।
ए, त्यो सहयोगबाट कतिको मद्दत भएको छ हजुरहरूलाई?
धेरै राम्रो।
सहयोगबाट मद्दत भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
लायन्स क्लबले सहयोग गरेको हो।
धेरै राम्रो।
ए, हुन्छ, हस्।
अब त जाँदा हुन्छ सर।
आशा दनुवार, आशा दनुवार, आशा दनुवार, रतना मुसार, पङ्की राजवंशी, विनोद मुसार,
यहाँ आउनु।
लायन्स क्लब एउटा अन्तर्राष्ट्रिय संस्था हो। यो एउटा अन्तर्राष्ट्रिय लेभलमा हामी क्षेत्रीयता, जातीयता, लिङ्गता, धर्म आदिभन्दा माथि उठेर समाजमा आवश्यकता पर्ने, समाजमा चाहिँ अप्ठ्यारो परेको समाजलाई सेवा गर्ने संस्था हो। यसको मोटो we serve, हामी सेवा गर्छौँ भन्ने छ। र संसारमा यो चाहिँ बाउन्ड्रीलेस सर्भिस, एउटा कुनै हाम्रो चाहिँ सर्भिस गर्ने चाहिँ कुनै एउटा चाहिँ बाउन्ड्री छैन, त्यो कुनै एउटा सीमा छैन। सीमाभन्दा बाहिर उठेर हामी सर्भिस गर्छौँ। र सर्भिसको क्रममा हामीले के सर्भिस गर्छौँ भन्दाखेरि समाजमा जुन आवश्यकता छ त्यो आवश्यकता अनुसारको सर्भिस चाहिँ लायन्स क्लबले चाहिँ पुर्याउँदै आएको छ। Thank you so much.
हजुरको परिचय?
म लीला ढुङ्गेल। म यो हाम्रो चाहिँ लायन्सको चाहिँ के छ भनेदेखि एउटा डिस्ट्रिक्ट भन्छौँ, एउटा एरियालाई, एउटा टेरिटोरीलाई डिस्ट्रिक्ट भन्छौँ हामी। काठमाडौँको केही भाग र काठमाडौँ पूर्वको भागमा चाहिँ हाम्रो डिस्ट्रिक्ट 325 A1 भन्ने चाहिँ हाम्रो एउटा डिस्ट्रिक्ट हो र त्यसको चाहिँ म पूर्व गभर्नर हो। Thank you.